दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज चाहिँ विशेष गरी यहाँहरू समक्ष के भने सङ्गीतमा या मादल सिक्न या तबला सिक्न या गिटार सिक्न या जेसुकै बाजा सिक्न पनि सुरुमा गणनालाई हामीले चाहिँ व्यवस्था गर्न एकदम घातक गल्ती गर्छौँ। किन घातक भन्ने शब्द प्रयोग गरियो भने हाम्रो जीवन अत्यन्तै महत्त्वपूर्ण छ। जीवन भनेको समयको एउटा हैन, एउटा निश्चित समयको फ्रेमभित्र रहने एउटा चाहिँ विषय पनि हो हैन। त्यसले गर्दा हामी त्यो त्यहाँभित्रको समय, अब यसमा चाहिँ के भने सङ्गीत सिक्नको लागि मान्छेले त्यही कुरा मानव एक महिनामा हुने थियो है, प्रशिक्षकले भनेको मानेको भए हैन, विधि सिस्टमलाई प्रयोग गर्नको लागि एउटा हुन्छ नि प्रणाली हुन्छ, पद्धति हुन्छ, त्यसलाई चाहिँ पछ्याउन चाहिँ अरूले भनेर मानेको भए चुप्प लागेर एक डेढ महिना म केही जेसुकै गरौँ एक डेढ महिना ए नसिकाएर यसै उटपट्याङ गरेर गरौँ भनेर समर्पण भाव देखाइदिइहाल्ने हो भने त्यो समस्या हुन्थेन। तर मान्छेले त्यही कुरा एक महिनामा कति कुरा सिक्न सक्छन्, सिक्न त धेरै समय लाग्छ आफ्नो ठाउँमा, तर कम्तीमा एक महिना पनि मान्छेलाई के हुन्छ भने होइन मलाई यो चाहिन्छ, मलाई आउँदाको तपाईँले भोलिपल्टबाट मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने खालको कतिपय साथीहरूलाई त्यो समस्या हुन्छ। अब त्यसले के हुन्छ भने प्रशिक्षकले हेरेको हुन्छ उसको स्थिति कस्तो छ, लै गणना नै आएको छैन, तालको कुरै छोडिदियो, सामान्य 1 2 3 4 गर्न पनि आउँदैन हैन, भित्र उसको मन चलेकै छैन, अब प्राणै चलेको छैन, म्युजिकका सन्दर्भमा प्राणै चलेको छैन, म्युजिकका सन्दर्भमा है, जीवनका सन्दर्भमा त चल्यो, जीवनको ढुकढुकी चल्यो, म्युजिकको ढुकढुकी नै चलेको छैन। तर उसले चाहिँ के भन्छ, ढुकढुकी नचलिकन पनि मलाई चाहिँ एकदम हिँडडुल गर्ने फुर्ती फार्ती दौडिने बनाइदिनुहोस् भन्ने जस्तो खालको कुरा आउँछ। किनभने त्यो नजानेर हो। अब उसलाई थाहै त छैन यो धड्कनको अर्थ के हुन्छ होइन, त्यहाँ बिट चलेपछि कसरी चाहिँ त्यहाँ भूमिका निर्वाह गर्छ र त्यो बिटमा कसरी साउन्ड बस्छ भन्ने न अनुभव छ न भित्र फिल केही फिलिङै छैन भने त्यस्तो साथीहरूले त्यस्तो प्रश्न गर्न सक्नुहुन्छ। त्यति बेला प्रशिक्षकले राम्रोसँग बुझाइदिनु पर्ने हुन्छ है, यस्तो यस्तो कारणले भनेर उदाहरण दिएर होइन देखाएर चाहिँ बुझाएर कन्भिन्स गराउनु पर्ने हुन्छ। नत्र चाहिँ खुसी बनाउनको लागि जे जे भने त्यही त्यही गऱ्यो भने उसले पनि सिक्दैन, प्रशिक्षकले त आफ्नो हिसाबले जति समय सिकायो किन खुसी बनाए त आफ्नो ठाउँमा होला, जुन उपलब्धि उसलाई पनि हुँदैन, प्रशिक्षकलाई पनि हुँदैन। किनकि सिकाउन थालेर उसले चाहिँ उसको खुसीको पछि हिँडियो भने त सिकाउनु पनि समस्या हुन्छ होइन। अब सुरुमा बच्चाहरूलाई बाह्रखरी क ख लेखाउन त गाह्रो हुन्छ त, के रमाइलो हुन्छ र, पुरै राइमिङ हुन्छ नि त, राइम्सहरू चाहिँ चटचट भन्ने हुन्छ नि, ताराबाजी लैले नेपाली राइम्सहरू नि आफ्ना खालका हुन्, कोही कविताहरू भनिदियो नचाइदियो, त्यही नचाहेर मात्रै त भएन नि त, सधैँ प्ले ग्रुपमा बसेर त्यहीँ राखेर त्यही खालको रमाइलो रङ्ग रमाइलो गरेर त भएन। अब निश्चित बाह्रखरी एबिसिडीहरू अङ्कहरू त सिकाउनुपर्छ, जोड घटाउने सिकाउनै पर्छ होइन। हो त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तर अब सुरुमा त जस्तो अब सुरुमा विद्यार्थीहरू सिक्न आउँदाखेरि के हुन्छ भने अब त्यो सुरुमा बाह्रखरी किन चाहियो, बाह्रखरीको महत्त्व थाहै त हुन्न विद्यार्थीको, त त्यहाँ समस्या होइन नि, त्यहाँ प्रशिक्षकले यो यो हुन्छ है भनेर चाहिँ त्यहाँ गराउनु पर्ने हुन्छ। अब यहाँ के भने सुरुमा गणनालाई व्यवस्था गर्ने समस्या हुन्छ, त्यसका कारणले उसको चाहिँ धड्कनै चलेको हुन्छ। त्यो भएर के भन्छ उसको अब घातक किन भयो भन्दा त्यही एक महिनामा, अघि मैले एक महिनाको उदाहरण दिएँ, त्यो एक महिनामा सिक्ने कुरा उसले त्यो छुट्याएर एक दुईवटा ताल सिकेर खतराङ खुतरुङ कपीका आधारमा सुनेको आधारमा गऱ्यो भने एक दुईवटा ताल गऱ्यो, केही गीतमा बजायो आफ्नो ठाउँमा छ, तर त्यो एक महिनामा पनि धेरै कुरा प्राप्त हुन्छ, तर जीवनभरि त्यति प्राप्त नहुन सक्छ। त्यसपछि त्यो समय त लगाउँछ नि उसले, अभ्यास त गर्छ बेला बेलामा है, कहीँ गीतहरू बजाउँदा या बेला बेलामा त उसले प्रयत्न गरिरहन्छ, त्यही प्रयत्न बुझेपछि गरेको भए कति अर्थपूर्ण हुन्थ्यो, कति धेरै कुरा प्राप्ति हुन्थ्यो। त्यसले गर्दा के भयो भने त्यो समयले यथोचित प्राप्ति दिन सकेन होइन। त्यसले गर्दा कि प्राप्तिको अपेक्षा नै नगर्ने हो भने चाहिँ ठिक छ, प्राप्तिको अपेक्षा राखेर तीव्र आकाङ्क्षासहित सिक्न आउने, केही मैले सिक्नै पर्छ, यस्तो गर्नै पर्छ, म यदि सफल हुनैपर्छ त भन्ने।
तर त्यहीँनिर चाहिँ के भने गणनालाई व्यवस्था गर्ने, मूल धड्कनलाई व्यवस्था गर्ने है। जस्तो 1 2 3 4 1 2 3 4। अब यसको चाहिँ गणनाको अभ्यास विभिन्न तरिकाले गरिन्छ। अब हामीले खास यसलाई हामीले जस्तो टङ होइन, जस्तो यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै गरिराख्नुहोस्। यो अलिक ठुलो हुन्छ, यी साना हुन्छन्। जस्तो सुरुमा कम्तीमा यति होइन, यो कमन टाइम त एउटा गर्नु पऱ्यो नि, कमन टाइम सिकिन्छ एउटा चाहिँ। जस्तो टङ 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 मुखले भनिरहने, tongue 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 tongue, यसरी चाहिँ भनिरहने। अलिक ढिलो भन्नुहुन्छ भने tongue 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 tongue, अब यसरी चाहिँ अभ्यास गरिरहने। अब यसमा चाहिँ पनि यो पहिलो हजार हेर्नुहोस् है, सुरुदेखि बानी बिगार्नु, tongue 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 भनेर पटक पटक अभ्यास गर्ने है, बारम्बार गरे। यहीँ त यतिमै धेरै चाबी छ नि, जति जे जे घुमे पनि यसरी चाहिँ 4 काउन्टमा धेरै त हुन्छ नि त। फोर फोर बिटका कति गीत हुन्छन्, अब दुई खाले प्याटर्न मात्रै जाने, एउटा यो फोर फोरको एउटा थ्री थ्रीको प्याटर्न चल्ने हो होइन। अर्थात् फोर फोरलाई हामीले गाभेर टू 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 फोरमा पनि लान सकियो। यस दुई दुईको जोडा अड र इभनकै भन्दा अरू खेल त छैन त म्युजिकमा है गणनाको हो। त्यसले गर्दा हामीले अहिले इभन नम्बरको हामीले यदि अभ्यास गरियो भने अब यसलाई चाहिँ पटक पटक गरेर यहाँनिर मान्छेले के बोरिङ छ नि त, यहाँ न केही बच्छ न केही, खालि यो त जति बेला पनि बिहान उठ्दा पनि कहीँ बस्दा यो चाहिँ गरिराख्नु पऱ्यो नि। अनि त बल्ल साधनाको मुख्य कुरा, मुख्य साधना यो हो क्या। अनि बल्ल मादल आउँछ, अनि बल्ल तबलाहरू हुन्छन्, गिटारहरू एकदम हान्न सजिलो हुन्छ है। त्यो भएर गणनालाई व्यवस्था गरेर अन्य अभ्यासमा समय गर्दाखेरि, समय लगाउँदाखेरि त्यो के भयो, घातक हुनुभयो। मतलब कहिलेकाहीँ त के हुन्छ भने गणनाभन्दा उल्टो जान्ने मान्छे पनि नजान्ने भइदिन्छ कि, किनभने तालका आधारमा यसै उताउति उता आफ्नै हिसाबले जे सुने त्यही गर्ने भने उसले कहिले बिट पक्रिन, भाका टिक्न समस्या भएर वर्षौँसम्म पनि अल्झाउने हुन्छ। यस्तो हानिकारक, बरु केही नसिकेको भए फाइदा हुन्थ्यो भन्ने स्थिति हुन्छ। गणना नभइकन नसिकेको भए त बरु सिकाउन सजिलो हुन्थ्यो, लो गलत बानी पऱ्यो, यसलाई चाहिँ फेरि के हुन्छ, त्यो माइन्डसेट अब चेन्ज गर्न चाहिँ निकै गाह्रो हुन्छ भनेर त्यहाँ हुन्छ नि त। कतिपय त्यहाँ गलत बानी परेकोलाई झन् बढी बढी शुल्क लिएर सिकाउने त्यस्तो यस्तो चलन पनि त हुन्छ नि त। त्यो किन भन्दा आखिर के भयो, उसले गलत ढङ्गले गणनाको अभ्यास गरेन, सिधै बाजा वा सङ्गीतमा अभ्यास गर्यो। यो चाहिँ निकै घातक पनि हुन्छ र विचार पुऱ्याएर होइन। अहिले त एपहरू पाउँछन्, मेट्रोनमहरू हुन्छ होइन, मेट्रोनम डाउनलोड गर्ने, त्यसको आधारमा टक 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 यसरी टङ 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 त्यसरी चाहिँ हामीले गर्न सकियो। पहिला जस्तो समस्या छैन। पहिला त्यो गरेपछि बल्ल मादलहरू होइन, तबलाहरू, गिटार, क्याजनहरू आदि टाइपका बाजाहरू चाहिँ हामीले अभ्यास गर्न सकिन्छ। यो महत्त्वपूर्ण जानकारीलाई सुरुमा सिक्दै गर्नुभएका होइन, भर्खर भर्खर चाहिँ सिक्दै गर्नुभएका, चाहे हार्मोनियम सिक्नुहोस्, चाहे जुनसुकै गायनै सिक्नुहोस्, गायनमा झन् टाइमिङको झन् महत्त्व हुन्छ होइन। यी सबै कुराहरूलाई ध्यान दिनुहोला। यो पनि तपाईँहरूलाई अब अवश्य उपयोग लागेको होला। यो सामग्री गणनालाई कहिल्यै पनि व्यवस्था नगर्नुहोला सङ्गीतका सन्दर्भमा। अब यो भिडियो यदि मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सनु होला। यसमा चाहिँ केही अब भन्दा केही कमी कमजोरी भए या केही कुरा छुटेका होला, प्रतिक्रिया जनाउन नबिर्सनु होला। अनि यदि नयाँ हुनुहुन्छ यो च्यानलमा भने कृपया कृपया यसमा जोडिन नबिर्सनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।